आएर सुन्ने भइसक्यो म तर। तपाईँ एक्लैले बोक्नु सक्नुहुन्छ त्यो? आफै यति यति पावरफुल मान्छेले।
परेको खण्ड मात्रै हो। फोक्सो यहाँभित्र छ।
फोक्सो बस्ने लास्ट गएर निकाल्ने हो।
फोक्सो हो? फोक्सो निकाल्न लाग्यो। ओ सिट, ओ ओ दुखिरहेको बिचरालाई।
हतियार त मैले माने, हतियार माने मैले।
बोसोले चाहिँ अलिक चिप्लो चाहिँ भइदिने कि है।
खाना खाने बेला यो नहेर्नु है। खाना खाने बेला हेर्नु हुँदैन, बरु भमिट आउँछ लल। छी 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 छी, गाइस, फोक्सो, आमामा, फोक्सो भोक्सो सबै निकालेको छ, हेर त। सानो हटा।
फोक्सो त त्यो
आमामा।
यो बोक्नु सक्छ मैले मामाले।
ल, एउटा हातले साँच्चीकैमा लगाउनु भयो बाबा, साँच्चीकैमा एउटै हातले लानुभयो। हेर आमामा, रगतै रगत भयो त बाबा। या। यो देखो गुज, क्या चीज है उधर, ये क्या देखो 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 न, देखो न, देखो न, इसे कर दूँ।
भाग लाउने होला नि।
Oh shit.
भाग लाउने होला नि। सबै जात मिलाएर भाग लाउने होइन?
आन्द्रा कुकुरले तान्छ हो, त्यो कुकुरले तान्छ।
भाग लगाएपछि अनि
कति भएको?
अब भाग त कति भाग हुनु, पहिला पिस बनाउने अनि जोख्ने।
काँचो नलेख, चापाती नलेख है।
ओ। पिस बनाएर
काँचो चाहिँ नलेख है।
खाना खाने बेला भमिट आउँछ, हेर्नु हुँदैन। छोड त।
नबस्ने यहाँ, यो राखेको ठाउँमा नबस्न।
आउँदैन नि पागल।
नबस्नु है त्यहाँ।
अचानक चाहिने यार।
अचानक एउटा मात्रै छ।
बाबा होटलमा छ त।
यो पहिला त्यो तराजुमा ड्याङड्याङमा थाहा हुन्छ कि भाग लाउनलाई काटलाई।
के दादा?
अनि सिँगे तौली।
उयो।
ठुलो तराजु त यहाँ है।
ल म बस्छु नि।
के कहाँ टेकेर मऱ्यो फेरि।
आमा हेर गाइज, यता पाल परेछ यसको, देखाइदिन्छु।
त्यो तराजु खोइ, ठुलो तराजु।
त्यो ज्ञानी घरमा थियो तराजु।
काँचो नबस ल।
तपाईँ यसो दारी मोटाएर के छ भन्दाखेरि
तपाईँलाई खाली याद आउँछ, खाली याद आउँछ।
फ्री याद त कहिले पनि
खाली याद।
थुकै फाल्यो उसले। मासु हो त्यो फुच्चे।
यो पिस बनाउने अनि जोख्ने के?
जोख्ने।
यो पिस बनाएर जोखेपछि कति धार्ने?
जोगेको एकछिन त्यहाँ उता गएको।
यो पिस बनाएर जोखेपछि अनि कति धार्ने हुन्छ त्यति भाग लाउने हो कि।
ए झिँगा भड्क्यो, मासु बिग्रियो।
सानो ल्याउनु त खोजेर भयो।
बाबा, यता हेर्नु त।
जानु उहाँ भएर लिएर आउनु ज्ञानी गर।
फेरि एउटाले एउटालाई देखाउँछ।
जा जा।
हिँड्छ।
ना।
हिँडिहाल्ला हिँड्छ।
पाण्डवले भने ल्याउ त नानी भनेर भन्नु।
पुरा ब्राइटनेस छ।